महोत्सव मङ्सिर 28 देखि पुस 2 गतेसम्म सम्पन्न भयो। त्यसमा पनि यस उद्योग सङ्घका सम्पूर्ण साथीहरूको सक्रिय सहभागिता रह्यो। आजको दिन यहाँहरूलाई त्यसमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भक्तपुर पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गरेको सहर हो, नगर हो। यहाँ फुक नफुक विदेशीहरू करिब करिब 3 लाख जति आउने गर्छन्। आन्तरिक पर्यटकहरूको पनि बिस्तारै बढ्दो क्रममा छ। हामी कल्पना गर्छौँ 3 लाख विदेशी आउनेहरूमध्ये प्रत्येकले केही सामान लिएर गयो भने हाम्रा धेरै यहाँका घरेलु उत्पादनहरू, उद्योगहरू चल्छन्। हरेक वर्ष त्यो क्रम बढ्दै गइरहेको छ। अब पर्यटकहरू विदेशीमा मात्रै केन्द्रित भयो या विदेशी पर्यटकहरूमा मात्रै हामी केन्द्रित हुन गयौँ भने हामी असफल हुन सक्छौँ, हाम्रा उद्योगहरू असफल हुन सक्छन्। किनभने कोरोनाले शिक्षा दियो, लाखौँ आउने त्यो पर्यटकको सङ्ख्याको त्यो ग्राफ स्वात्तै घट्यो। 2 वर्षसम्म विदेशी पर्यटकहरू नआउँदा देशको अर्थतन्त्र मात्रै होइन, त्यसको असर भक्तपुर नगरपालिका र सँगसँगै तपाईँहरू जस्ता उद्यमीहरूमा पनि परेकै हुनुपर्छ। हामी सबैले उपभोग हामीले बेहोर्यौँ। त्यस पछाडि विभिन्न खालका लडाइँहरू हुँदा विदेशी पर्यटकहरू कम हुने रहेछ। हेर्ने बेलामा त सामान्य जस्तो लाग्छ। रुस र युक्रेनको युद्ध हुँदा हामीलाई प्रत्यक्ष असर परेको छ। इजरायलले प्यालेस्टाइनीहरूमाथि आक्रमण गर्दा यहाँ असर परेको छ। चीन र अमेरिकाको बीचमा व्यापार युद्धको क्रम सुरु हुँदा यहाँ असर परेको छ। प्रत्यक्ष हामीले भोगेको कुराहरू यी नै हुन्। त्यसैले हाम्रो ध्यान अब आन्तरिक पर्यटकहरूतिर गइरहेको छ। तपाईँले हेर्नुभएको होला, बिदाको दिन शनिबार अथवा अन्य कुनै बिदाको दिन छ भने हामी दरबार स्क्वायर चौमारी दत्तात्रेयको यसो मूल्याङ्कन गर्छौँ, पाइला टेक्ने ठाउँ हुँदैन, यहीँदेखि गाडी जाम सुरु हुन्छ। हाम्रा पुराना मल्लकालीन सडकहरू, हामीसँग ठुल्ठुला बस पार्कहरू पनि नभएको कारणले गर्दा यो समस्या हामीले बेहोरिरहेका छौँ। त्यसकारण जुन रूपमा अहिले आन्तरिक पर्यटनको वृद्धि भइरहेको छ, त्यो अर्थतन्त्रसँग कसरी जोड्ने, हाम्रो उद्योगसँग कसरी जोड्ने, हामीले त्यसरी गइरहेका छौँ। अहिले अघि मित्रहरूले भन्नुभयो नि, केही कुराहरू त्यो प्रतिनिधिमूलक तरिकाले हाम्रो हाकु पटासी, टाइचिन चुरा लगायतका केही कुराहरू, जुजुगाउँका कुराहरू हामीले ल्यायौँ। त्यस्ता थुप्रै छन् हामीसँग। त्यसको जुन रूपमा प्रचार प्रसार हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। अनि हाम्रो उत्पादन नबढ्नुको कारण के होला भनेर हामी यसो हेर्दाखेरि नेपाल सरकार विश्व व्यापार सङ्घमा डब्लुटिओमा जब सदस्य भयो, त्यसपछि ठुल्ठुला देशका उत्पादनहरू निर्बाध रूपमा आए, नेपाल प्रवेश गरे। हाम्रा घरेलु उद्योगहरूलाई प्रत्यक्ष रूपमा विस्थापित गर्ने त्यही काफी भयो। अत्यन्त सस्तो सामान आउँछ, हामीसँग तुलना हुन्छ, हाम्रो महँगो परिसकेपछि मान्छेले किन्दैन। उनीहरूको करोडौँको सङ्ख्यामा उत्पादन हुन्छ, हाम्रो सयको हाराहारीमा हुन्छ। उत्पादन लागत त हाम्रो बढ्ने नै भयो। ठुलो माछाले साना माछालाई खाए जस्तै, ठुल्ठुलो उद्योगले साना उद्योगलाई विस्थापित गरे जस्तै विदेशी सामानले हाम्रो आन्तरिक उद्योग, विशेष गरी घरेलु उद्योगलाई अहिले असर पारिराखेको हामी देख्छौँ। त्यसकारण यसको मुख्य समस्या भनेको नेपाल सरकारले डब्लुटिओमा सदस्य हुनु नै हो। रोजगारीको दृष्टिबाट हामी हेर्छौँ, हाम्रा घरेलु उत्पादनमा थुप्रै हामी रोजगारी दिन सक्छौँ नि, तर त्यो रोजगारी त्यहाँ हामीले मान्छे नपाउने स्थितिमा पुर्याइदिएको छ। जाउँ अब विदेश जाउँ, नेपालमा के छ अब, यहाँ चान्सै छैन, मौका छैन। 12 कक्षा पास भएको हुँदैन विदेशतिर, हेर्नुहोस् है। अभिभावक पनि त्यसरी नै छ, विद्यार्थीहरू पनि त्यसरी नै छन्। हुँदा हुँदा बौद्धिक जगत, डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, प्रोफेसर हुन्, सब क्षेत्र। यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई असर परेकै छ नि, पुर्याएकै छ नि। जस्तो 3 करोड जनसङ्ख्याको 1/3 जति जनता अहिले बाहिर छ, 80 लाख भन्ने कुरा आइराखेको छ नि, 80-90 लाख।
एक तिहाई जनसङ्ख्या, 3 करोड पनि पुगेको छैन जनसङ्ख्या। त्यसको तमाम असर हामीले बेहोरिरहेका छौँ। त्यसकारण साँचो भन्ने हो भने युवाहरूलाई यस्ता घरेलु उद्योगले प्रशस्त हामीले रोजगार दिन सक्छौँ। दैनिक रूपमा अहिले हामी हेर्छौँ 2600 जना युवाहरू विदेश जान्छ। गएको मङ्सिरमा 87,000 युवाहरू विदेश गए एक महिनामा। अरू महिनामा 66,000 रेसियो छ अहिले। त्यसलाई कसरी घटाउने भनेर सरकारले सोच्दैन, यो त सरकारले सोच्नुपर्ने हो नि। जस्तो उदाहरणको निम्ति हाम्रो उत्पादन कपडा मात्रैको कुरा गर्ने हो भने हाम्रा सारा कर्मचारीहरूको निम्ति ल पोसाक भत्ता दिए बापत घरेलुबाट उत्पादित कपडा नै किन्नुपर्छ, एउटै नीतिले कतिवटा उद्योग चल्छ, कतिवटा पसल चल्छ, कति घरेलु उद्यमीहरूले रोजगारी पाउँछ। सजिलो छ, तर सरकारको नीति हुनु पर्यो नि। त्यसै गरिकन उपहार जति दिन्छौँ हामी घरेलु उत्पादन मात्रै उपहार दियौँ विदेशीहरूलाई, 753वटा पालिकाले गर्ने हो भने कति हुन्छ? देशभरका सरकारहरूले 7वटा प्रदेश सरकार केन्द्र सरकारले गर्ने कति हुन्छ? हो, यस्तो पोलिसी भनेको यही हो नि। जस्तो भक्तपुर नगरपालिकाले अहिले विदेशीहरू आउँदाखेरि यहाँ त आएको आइछ, केही नभए पनि हामीले जुजु धौधौ खुवाउने गरेका छौँ। हामीले यो जुजु धौ खुवाउँछ। उपहार दिने बेलामा यहीँको टिकटको डो भन्छ नि हामी, मयुर झ्याल अथवा अन्य झ्यालहरू खाना लगाउने बेलामा विदेशबाट किनेको होइन, यस्तै हाम्रो घरेलु उत्पादनै दिन्छौँ। प्रोत्साहित गर्ने भनेको यही हो। त्यो त साङ्केतिक हो, सबैले गरिदिने हो भए धेरै राम्रो हुन्छ। हामीले यसरी सोचिरहेका छौँ। त्यस कारणले हामीहरूको बिचमा, हामी उद्यमीहरूको बिचमा पनि स्वस्थ प्रतिस्पर्धा होस् हामीले चाहना। यहाँ त फलानले यति दियो, फलानले यति दियो, त्यो अस्वस्थ प्रतिस्पर्धा गुणस्तर घट्छ, गुणस्तर घटिसकेपछि त्यसको महत्त्व घट्दै जान्छ। अहिले हामी त्यस्तो हेर्छौँ, जस्तो पर्यटकहरू आउने गाइडहरूसँग कुरा गर्छौँ, होटल व्यवसायीहरूसँग कुरा गर्छौँ, फलानाले यतिमा राख्यो, फलानाले यति राख्यो। त्यो डरेट बिगारिसकेपछि नोक्सान केलाई हुन्छ? हामीलाई नै हुन्छ। ए त्यहाँ त यस्तो बार्गेनिङ हुँदो रहेछ भनेपछि यहाँ सामानहरू, इन्डियन सामानहरू यहाँ बेच्न ल्याउँदाखेरि भन्छ नि, 5 रुपियाँ लिनेलाई 25 रुपियाँ मूल्य गर्छ, कसरी दिने के गर्ने हुन्छ नि। हो, यो अस्वस्थ प्रतिस्पर्धामा हामी जानु बरु गुणस्तरीय उत्पादनतिर ध्यान दिउँ। गुणस्तरीय उत्पादन भयो भने सबैले त्यो खरिद गर्ने, व्यावहारिक रूपमा लिने त्यो कामहरू गर्नेछन्। त्यसकारण सकेसम्म भक्तपुर नगरपालिकाले आफ्नो तर्फबाट घरेलु उद्यमी साथीहरूसँग मिलेर के गर्न सक्छौँ, जस्तो एउटै उदाहरण मात्र दिने हो भने कोरोना जस्तोको महामारीको बेलामा यही घरेलु उद्योग सङ्घका साथीहरूसँग हामीले छलफल गऱ्यौँ। हामी प्रत्येक घर घरमा ती सामानहरू पुर्याइदिन्छौँ, चिउरा होला, दाल होला, चामल होला, तपाईँहरू व्यवस्था गर्नुहोस् भनेपछि हामी जिम्मा लिन्छौँ। सजिलो भयो नि, लगानी हाम्रो हो, सेवा उहाँहरूको भयो, जनताकै पनि सेवा हो त्यो। त्यस्तो काममा पनि यहाँहरूले सहयोग गर्नुभएको छ। त्यसकारण त्यो अर्थमा पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो देशको कुरा गर्ने हो भने त हामी झन्झन परनिर्भर हुँदै गइरहेका छौँ। सासाना चिजदेखि असाध्यै ठुल्ठुला चिज पनि सबै विदेशबाट ल्याउनु पर्ने, सियोदेखि हवाईजहाजसम्म भन्दा फरक पर्दैन। के छ हामीसँग? हामीले लगाइराखेको एउटा टोपी बाहेक केही पनि छैन, सब विदेशबाट आएको, कपडा विदेशबाट आएको, जुत्ता विदेशबाट आएको, घडी विदेशबाट आएको, साराका सारा। अनि हामीले जति पनि मेहनत गरेका छौँ ती सबै गण्डकी कोशीमा पानी बगे जस्तै विदेशमा पैसा बगिरहेका छन्। हामी कसरी अगाडि बढ्न सक्छौँ अर्थतन्त्रमा? हो, यो मामिलामा हामीले भन्दा पनि केन्द्रीय सरकारले सोच्नुपर्ने, प्रदेश सरकारले सोच्नुपर्ने हो। किनभने नीति निर्माताहरू, नीति निर्माण गर्नेहरूले राम्रो बनाइदियो भने राम्रो बन्छ। हाम्रै जडीबुटी 5 रुपियाँमा किनेर 500 रुपियाँमा हामीलाई नै बेच्छ, औषधि बनाएर बेच्छ। हाम्रो उद्योगको, नेपाली उद्योगको सिटामोल बिक्री हुँदैन, विदेशीको सिटामोल यहाँ किन पाइँदैन, मारामार बिक्री हुन्छ। यही हो नि समस्या भने। आन्तरिक अर्थतन्त्रलाई बलियो नबनाएसम्म देश अगाडि बढ्न सक्दैन। त्यसकारण आत्मनिर्भरता भनेको त्यही हो। हामीले हाम्रो ठाउँलाई सकेसम्म अगाडि बढाउँ। त्यही हिसाबले पनि कहिले बाहाबही चिनौँ भनेको छ, कहिले घरेलु उत्पादन मेला भनेको छ, कहिले योमारी प्रदर्शनी भनेको छ, कहिले भक्तपुर महोत्सव भनेको छ। समय समयमा हामीले आन्तरिक र बाह्य पर्यटनको विकासको निम्ति हामीले गरिरहेका छौँ। त्यो पर्यटनको विकास सँगसँगै हामी घरेलु उद्यमीहरू हुन्, घरेलु उद्यमी साथीहरूको पनि त्यो अर्थतन्त्र या आर्थिक स्थिति राम्रो हुन्छ। यो अर्थमा तपाईँहरू सबैले जुन हिसाबले यो अब घरेलु मेला प्रदर्शन गर्ने हुने साथीहरूले भन्नु प्रवर्धनको निम्ति हामीले पनि एकदम ठिक छ, ठाउँ पनि उपयुक्त रहेछ, राम्रो छ यो। अब हरेक वर्ष हरेक समय समयमा यस्तै गऱ्यौँ भने यो एउटा आफै पनि व्यापारिक स्थलको रूपमा विकास हुनेछ। हाम्रा पुर्खाहरूले यस्तो सम्पदाहरू बनाइदिनु भएको छ। यही ठाउँमा नपुगोस्, हजा पुगोस्, सिद्ध पोखरी छ, रानी पोखरी छ, यो ठाउँमा मात्रै कुरा गर्ने, त्यो देखाउनु मात्रै होइन नि। त्यो सँगसँगै हामीले त्यसलाई आर्थिक रूपमा कसरी जोड्ने भन्ने पनि हो, यसरी जोड्ने हो। यहाँ आउनेहरूले डुङ्गा चढ्छ, यहाँ आउनेहरूले रमणीय दृश्य हेर्छ, यहाँ आउनेहरूले आनन्दले घुम्छन्। पर्यटनको विकास त्यसरी गर्ने हो। त्यसकारण हाम्रो सम्पदाले कसरी पर्यटनसँग जोड्ने भन्दा चाहे गाँठाबोल होस्, चाहे भैलौदेव होस्, चाहे दरबार स्क्वायर होस्, दत्तात्रेय होस्, यहाँ एका पोखरी, ढुङ्गे डाँडा र अन्य सम्पदा होस्, त्यसलाई अर्थतन्त्रसँग जोड्नको निम्ति भक्तपुर नगरपालिकाले निरन्तर प्रयास गरिरहेको छ। यो प्रयासमा यस मेलाले पनि ठुलो टेवा पुर्याउने हामीले विश्वास लिएका छौँ। तपाईँहरूको यो 2 दिनसम्मको मेला अत्यन्त भव्य रूपमा सफल हुनेछ, हामी आशा गर्छौँ। यसको निम्ति म भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै शुभकामना दिँदै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।